फाइनली गाइस, दुईटा सर्प चाहिँ सफा भयो, काटेर यस्तो पारिसक्यो। अब यसलाई यति यति लामो काटेर पकाउँछु। मैले चाहिँ काट्दैन गाइस।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइस। आज चाहिँ म हजुरहरूलाई के देखाउन गइरहेको छु, सो फुल भिडियो हेरेर साथ दिनु होला गाइस। आज चाहिँ म हजुरलाई सर्प कसरी मार्छ, सर्प कसरी काट्छ भनेर यो भिडियो मार्फत देखाउने छु। सो गाइस, फुल भिडियो हेरेर साथ सपोर्ट दिनु होला। ल है त, आउनुहोस् हेरौँ।
这人就是蛇的克星啊！
还有一个袋子，
这么大，吃不动，还活着啊？对，一下子出来嘛就。
अबुई। 放多一点的水。姐姐，我给姐姐，你看这是。
你吃了我这皮就不吃，我要赶紧跑。
来来来来，这什么蛇？
眼镜蛇。
还有一条。
啊，有一个没。
这是什么？
眼镜蛇，
这是什么？黄胆汁啊？去。
哎呦，我的妈！也不睡觉了。
啥血啊这是？
太开心了。哎呀，哎呀，一点不行。
轻巧。
हेर्नुस् है, यो चाहिँ सर्प, दुईटा सर्प काटेको छ आज। मैले काटेको होइन, अरू मान्छेले काटेको। तातो पानी खन्याएर यसरी खान्छ गाइस। कति ठुलो हेर्नुहोस्। अब यिनीहरूले यसको रगत पनि त्यो रक्सीमा हालेर पिउँछ। कति म हजुरहरूलाई रगत पनि देखाउँछु। गाह्रो छ गाइस, अहिले त मरिसक्यो, त्यही भएर म डराएको छैन, नत्र म डराएर दुईटा खाने अरूले, फेरि काट्न लगाउने अरूले नै हो। मलाई त बेसरी गाह्रो छ नि त हो गाइस, के गर्नु, जिन्दगी यस्तै हो, केही पनि छोड्दैन। यो चाहिँ रक्सी है, हेर्नुहोस् गाइस, यो भित्र दुईटा सर्पको रगत चाहिँ यति हुँदो रहेछ, हेर्नुहोस्। म त मर्छु कि क्या हो ठुले। अनि यता चाहिँ हाम्रो बुढा म चाहिँ बेलुकाको लागि खाना रेडी गर्दैछौँ। यो चाहिँ कालो चिया। अनि म चाहिँ यो आलुलाई यसरी रेडी पार्दैछु, हेर्नुहोस्। अनि सर्प रहेको छ उतापट्टि। यो रहेको छ सुँगुरको मासु। यो चाहिँ चाइनाबाट ल्याएको, हिजो भर्खर आएको थियो। यसरी काट्छु मैले।
कुनै चाहिँ उसरी पकाउँदैछ। सर्प काट्ने मान्छे यता छ। पैसाको लागि के के गर्नुपर्छ गाइस हेर्नुहोस्। खाने अरूले नै हो, अब काट्ने चाहिँ अरूले नै हो। मलाई गाह्रो छ गाइस, गाह्रो छ। अब यो काटेको अनि पकाएको पनि म बनाउँछु है guys, if I have time.
害怕吗？
现在是啦，不发。
什么？
सर्प सर्प हेर्नुहोस्, यो चाहिँ पुरो स्किन निकालिसकेपछि यस्तो।
他见完的是这么粗的，活的，
还抠的
头肯定就是这样，就是这样，这不是眼镜蛇
啊？黑曼巴，黑曼巴，
啊！别慢吧，这不是眼镜蛇。
黑曼巴，
Oh my god, oh my god.
黑曼巴。
来来来，猜一下，猜一下，这是个啥？
केलाउँदैछ तातो पानी हालेर अनि यसरी यसरी यो पनि खान्छ यिनीहरूले। स्किन स्किन सर्प यस्तो भयो गाइस हेर्नुहोस्। यो सर्प उता चाहिँ एउटा केलाउँदैछ। हजुरहरू विश्वास गर्नुहुन्न। फाइनली गाइस दुईटा सर्प चाहिँ सफा भयो, काटेर यस्तो पारिसक्यो। अब यसलाई यति यति लामो काटेर पकाउँछु। मैले चाहिँ काट्दैन गाइस। अनि यो सर्पभित्र चाहिँ अन्डा रहेछ। एउटा सर्पमा कतिवटा भनौँ न 20वटा रहेछ। एउटा पेटमा बिचरा 20वटा रहेछ अन्डा त। हेर्नु गाइस, यो चाहिँ सर्पको अन्डा, यो पनि खान्छ यिनीहरूले। अब म गिन्दै मर्न लागिसक्यो। सर्पको अन्डा 20वटा छ। 1 2 3 4 5 6। सर्पको अन्डा पनि हेर्नु कति धेरै। आमा 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 8 9 20। 20个 जे त्यसरी चाहिँ सर्प काट्दै गाइस हेर्नु।
老板没事，有事我负责。哎，你要不要试一下？你试一下看看，不会有事的。
अब जे
喝了一年不感冒。
我是够聊，很吓人，我害怕。
哎呀，杨哥，我在右边好了，我在这边。ฮัลโหลครับ 啊，我声音大一点，ใช่ไหม大一点，ใช่ไหมครับ
मान्छेहरू चाहिँ उसको रगत खाँदैछु, सर्पको रगत।
这血是脸话，自己我说不了
सर्पको रगत यसरी रक्सीमा हालेर खानु आँटेको गाइस।
不要，
सर्प चाहिँ यसरी उमाल्दैछ गाइस हेर्नुहोस्। मैले पकाउँछु भन्नुभएको थियो नि तपाईँहरूले, मैले पकाउँदैन यस्तो सर्प। हेर्नुहोस् हेर्नुहोस्, यहाँ चाहिँ फुल ल्याएको छ हेर्नुहोस् गाइस। आज चाहिँ बाहिर प्रोग्राम थियो, तर म चाहिँ बाहिरै जान पाएन, बिजी बिजी भएर। त्यसो भए चाहिँ फुल चाहिँ ल्याएको रहेछ। सो म चाहिँ भिडियो मात्रै बनाउँदैछु। यो पागल नै बोलाइ नै हो, बिल्कुल बोलाइ नै यो केटी। फोटो खिच्छु यो त्योसँग भनेको। बाहिर यस्तो राम्रो थियो, यो 9वटा राखेर कस्तो रमाइलो गरेको थिएँ, तर आफू त सास फेर्ने टाइम पनि नभएर त्यसका बाद गाह्रो छ हो मलाई। म चाहिँ एकदम बिजी हेर्नुहोस् गाइस। अनि यता दुई दुई हिलो
यहाँ चाहिँ रक्सी हाल्नु हेर्नु बियर।这个几斤没有那边没有啦。म चाहिँ बिजी भन्छु नि गाइज, यस्तो आज चाहिँ यहाँ बाहिर जानु छ, म चाहिँ तल एकदम बिजी छु। अनि माथि एकछिन टुक्क आएर भिडियो बनाएको। यो चाहिँ बाख्राको मासु हेर्नुहोस् गाइज, तर एकदम मिठो छ है यो चाहिँ, मलाई पनि मनपर्छ यो बाख्राको मासु। हड्डी हो कि यो भित्र उनीहरूले मैनाबत्ती जस्तो सानो त्यो बालेर अनि एकदम बिजी। यो चाहिँ मैले बनाएको हेर्नुहोस्, यो चाहिँ काँक्रोको हो। काँक्रोलाई काटेर चिनीमा हालेर राख्छु आधा घन्टा जति, अनि त्यो पछि सोया सस हालेर खोर्सानी अनि अदुवा हालेर यसरी बनाउँछु गाइस। टिङ टङ। गाइस, सर्प चाहिँ अलरेडी पाकिसकेको छ, बट मैले सर्प पाकिसकेको भिडियो चाहिँ बनाउन सकेन किनभने बिजी भएको कारणले गर्दाखेरि गाइस। मान्छे धेरै भएपछि भिडियो लिँदै काम गर्नु मिल्दैन गाइस। सो यो चाइनिज भन्ने जातले के के खान्छ खान्छ, तर मान्छे खाएको चाहिँ देखेको छैन गाइस। 2 वर्ष भयो चाइनिज कम्पनीमा काम गरेको, अहिलेसम्म मान्छे खाएको चाहिँ देखेको छैन मैले। कुन दिन मान्छे नै खान थाल्यो भने म चाहिँ कम्पनी नै छोडेर भागिदिने हो गाइस। यस्तै हो गाइस जिन्दगी। पहिला पहिला त मलाई यति घिन लाग्थ्यो, यिनीहरूको खाना देख्दै घिन आउँथ्यो, तर अहिले त बानी भयो। बानी भएपछि त आफूलाई के खाँदा ठिक लाग्छ त्यो खान्छु। अब पैसा तिरेर बाहिरबाट किनेर खानुभन्दा त होइन, यसो भोक मेट्ने चिज खान्छु अनि काम गर्छु। यस्तै हो गाइस परदेशी जिन्दगी, आफूले सोचेको जस्तो केही हुँदैन। जिन्दगी चलाउनु पर्छ गाइस, गुजारा गुजारा। पहिला पहिला त म पहिला दुबईमा हुँदाखेरि त आफै पकाएर खान्थ्यो, काम गर्थ्यो अनि कोठामा गएर आफै पकाएर खान्थ्यो। अनि पछि पछिदेखि त ए यहाँ तेल किन्नलाई कति महँगो हुन्छ, टमेटो कति महँगो हुन्छ, टमेटो बिना सब्जी मिठो लाग्दैन, तेल बिना सब्जी कसरी बनाउनु हुन्छ, अनि तेल टमेटो कति महँगो कति महँगो, झन् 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 बढ्दै गयो। त्यसको बाजे बरु है चाइनिज खानै खान्छु भनेर त्यहाँदेखि चाहिँ मैले चाइनिज खाना खान थालेको गाइज। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि सर्प कसरी काट्दो रहेछ भनेर चाहिँ मैले देखाएको छु। हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेरेर यसो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। म धेरै लामो भिडियो बनाउन चाहन्न। अहिले चाहिँ म कोठामा आइसकेको छु गाइस, काम सकेर। मान्छेहरू चाहिँ सर्प खाँदैछ, सर्प त्यहाँ काटेको देखेर म त खाना खाँदा त तल जाऊ भन्दाखेरि त माथि माथि नै आएर यस्तो गाह्रो भएको हुन्छ। बाँच्नु मात्रै पर्छ कि गाइस, के के देख्नु पाउँछ, के के देख्नु पाउँछ भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु guys. Thank you so much for watching my video.